दर्शकवृन्द नमस्कार, स्टार टाइम्समा हार्दिक स्वागत छ। म सङ्गीता अधिकारी। स्टार टाइम्समा हामी राजनीतिक, आर्थिक र समसामयिक विषयवस्तुमा केन्द्रित रहेर उपस्थित हुने गर्दछौँ। आज हामीसँग हुनुहुन्छ नेपाली कांग्रेसका केन्द्रीय सदस्य कल्याण गुरुङ। उहाँसँग हामी पछिल्लो राजनीतिक अवस्था र कांग्रेसभित्रको आन्तरिक विवादका विषयमा पनि आज हामी कुराकानी गर्नेछौँ। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद सङ्गीताजी।
पछिल्लो समय यहाँ केमा व्यस्त हुनुहुन्छ? आजभोलि यहाँ केमा लागिरहनु भएको छ?
यो पार्टीकै कामको सिलसिलामा साथीहरूसँग भेटघाट गर्ने, जिल्लाहरू दौडधुप गर्ने, जाने, कुराकानी गर्ने, त्यसैमा छु।
यहाँहरू काङ्ग्रेसको 100 दिने अभियानमा पनि हुनुहुन्छ। यो 100 दिने अभियानको औचित्य चाहिँ के हो? यसले कसरी यहाँले 100 दिने अभियानलाई चाहिँ अगाडि बढाइरहनु भएको छ अहिले?
यो 100 दिने अभियानको उद्देश्य वडा तहसम्म नै नेपाली कङ्ग्रेस जाने र नेपाली कङ्ग्रेसको वडाहरूमा कस्तो स्थिति छ हैन, त्यहाँ कतिपय ठाउँहरूमा समिति नहुन सक्छन्, कतिपय ठाउँहरूमा समिति भए पनि क्रियाशील नहुन सक्छन्। ती समितिहरूलाई क्रियाशील गराउने र पार्टीको जुन वर्तमान नीतिहरू छ ती नीतिहरूको बारेमा अवगत गराउने हाम्रो 100 दिने अभियानको उद्देश्य हो।
यो 100 दिने अभियान चलाइरहँदा प्रत्यक्ष मानिसहरूसँग भेटिरहँदा, नेताहरू कार्यकर्ताहरूसँग भेटिरहँदा कस्तो खालको प्रतिक्रिया पाउनुहुन्छ यहाँले अहिले?
अधिकांश ठाउँबाट प्रतिक्रिया कस्तो छ भने आम जनताहरूमा उदासीनता छ, राजनीतिप्रति नै उदासीनता छ र सबैभन्दा गहिरो चासोको विषय चाहिँ अहिले दुईटा कुरामा केन्द्रीकृत देखिन्छ। एउटा चाहिँ सुशासनको विषयमा र अर्को रोजगारीको विषयमा। यो दुईटा विषयमा चाहिँ चासो आम जनताको देखिएको छ र अधिकांश ठाउँमा चाहिँ त्यस्तो एकदमै ज्यादा पहिलेको जस्तो उत्साहित प्रतिक्रिया हुन्छ नि, त्यस्तो उत्साहित प्रतिक्रिया देखिँदैन, हैन, उदासीन देखिन्छ।
यसलाई चाहिँ कसरी सम्बोधन गर्ने त? जतिखेर जाँदाखेरि नेताहरू हात जोड्दै जाँदाखेरि गाउँघरमा जनताका आफ्नै पार्टीभित्रका नेताहरू यसरी असन्तुष्ट भइरहँदाखेरि चाहिँ अब सुध्रिनुपर्ने पक्षहरू चाहिँ के देख्नुहुन्छ, अथवा यो 100 दिने अभियानलाई सम्पन्न गराउनका लागि चाहिँ कसरी लिइरहनु भएको छ?
प्रश्न कुनै पनि पार्टीले कुनै पनि अभियान सञ्चालन गर्दा औपचारिकताको लागि मात्रै सञ्चालन गर्नु भएन, हैन। ती अभियानहरू अब योभन्दा अगाडि पनि अरू अभियानहरू थिए, हैन, घर दैलो अभियान, घर घर जाउँ काङ्ग्रेस जिताउँ अभियान भन्ने यस्ता अभियानहरू सञ्चालन भए। तर ती अभियानको सन्दर्भमा उठेका प्रश्नहरूलाई चाहिँ हामीले सम्बोधन गर्नुपर्छ पार्टीले। एउटा अभियान सञ्चालन गरिसकेपछि त्यो अभियानको सन्दर्भमा उठेका 77 जिल्ला, 165 प्रतिनिधि सभा निर्वाचन क्षेत्र, 330वटा प्रदेश स्तरीय निर्वाचन क्षेत्र र स्थानीय तहहरूमा, वडा तहहरूमा उठेका आवाजहरूलाई नेपाली कङ्ग्रेसले सम्बोधन नगरेसम्म अर्को अभियान सञ्चालन गर्नु एउटा औपचारिकता मात्रै हुन्छ। त्यसैले ठिकै छ, अहिले 100 दिने अभियान हामीले सञ्चालन गरेका छौँ, तर 100 दिने अभियानको सन्दर्भमा उठेका, चाहे मन्त्रीमण्डलको सन्दर्भमा उठेका सवालहरू हुन् या निर्वाचित सांसदहरू, मनोनित सांसदहरूको विषयमा उठेका सवालहरू हुन्, या स्थानीय निकायका प्रमुखहरू, उपप्रमुखहरूको सन्दर्भमा उठेका सवालहरू हुन्, या वडा अध्यक्षहरू, वडा सदस्यहरूको उठेको उहाँहरूको सन्दर्भमा उठेका सवालहरू हुन्, या पार्टीले लिएको नीति, सरकारले लिएको नीति, या पार्टीको कार्यशैली, सरकारको कार्यशैलीको सन्दर्भमा उठेका सवालहरू हुन्। यी सबै सवालहरूको गम्भीर समीक्षा गरेर त्यसका स्पष्ट उत्तर नपाएसम्म अर्को अभियान सञ्चालन गर्नु चाहिँ त्यति धेरै परिपक्वता जस्तो मलाई लाग्दैन। त्यसैले हामीले यसभन्दा अगाडि घर घर जाउँ काङ्ग्रेस जिताउँ अभियानमा उठेका प्रश्नहरूको उत्तर नदिँदै हामीले फेरि 100 दिने अभियान सञ्चालन गर्यौँ। अब यस्तो अभियान जति सञ्चालन गरे पनि यदि हामीले आम जनतामा आएको उदासीनतालाई सम्बोधन गर्न सकेनौँ भने त्यसले पार्टीको लोकप्रियता बढाउँदैन। त्यसैले मुख्य हाम्रो लक्ष्य भनेको पार्टीको लोकप्रियता बढाउने र जनतामा चाहिँ नेपाली कङ्ग्रेसले जनताको लागि केही गर्दैछ र नेपाली कङ्ग्रेस मात्रै यस्तो पार्टी हो जसले जनताको आशा, भरोसा र विश्वासलाई सदैव समेटेर अगाडि बढ्छ भन्ने विश्वास आम जनतामा केन्द्रीकृत गर्नुपर्ने आवश्यकता छ र आम कार्यकर्तामा त्यो उत्साहपूर्ण एउटा जोस जागर भर्नुपर्ने आवश्यकता छ।
नेपाली काङ्ग्रेसलाई आम जनताले माया गर्दै गर्दा, क्रियाशील सदस्यको नयाँ लिँदै गर्दा अथवा भइरहेकालाई थप नवीकरण गर्दै गर्दाखेरि तरुण दलको राष्ट्रिय भेला किन स्थगित भयो? उहाँहरूको ऊर्जालाई जुन हुन्छ नि एउटा खालको उत्साह, यहाँले भने जस्तै युवा पुस्तामा अहिले आइरहेको छ, तर यो भेला चाहिँ किन स्थगित हुन पुग्यो?
अहिले अब तरुण दललाई हेर्ने एउटा समिति बनेको छ, त्यो समितिले काम गर्दै होला।
किन समयमा चाहिँ गर्न सक्नु भएन र मतलब स्थगित हुन पुग्यो?
त्यो त समितिले गर्दै होला, समितिले काम गर्दै होला, केही होला प्राविधिक केही कुराहरू आयो होला।
विगतका वर्षहरूमा हेर्ने हो भने तरुण दल अलिकति काङ्ग्रेसले छुट्टै पार्टमा गएर हेरेको जस्तो होइन, आफ्नै भनौँ न भातृ सङ्गठन चाहिँ राम्रोसँगले नलिएको जस्तो हामीले पाउँछौँ। के भन्नुहुन्छ यस्तो विषयमा चाहिँ? त्यो सङ्गठन पनि काङ्ग्रेसभित्रकै त हो नि होइन र?
नेपाली कङ्ग्रेसको भातृ संस्थाहरू चाहे तरुण दल होस् या नेपाल विद्यार्थी सङ्घ होस्, नेपाल महिला सङ्घ होस्, होइन, या अन्य भातृ संस्थाहरू, शुभेच्छुक संस्थाहरू हुन्, यी सबै सन्दर्भमा चाहिँ मेरो एउटा स्पष्ट दृष्टिकोण के हो भने हामीले एउटा परिकल्पना के गर्यौँ भने या त हामी एकदमै सानो समिति बनायौँ या त हामीले एकदमै ठुलो समिति बनायौँ। विधानभित्र रहेर हामीले समस्याहरूको समाधान खोज्नुपर्छ र विधानभित्र रहेरै समितिहरूको निर्माण गर्नुपर्छ। देशको समस्याको समाधान पनि हामीले संविधानभित्र रहेर गर्नुपर्छ। संविधानभन्दा बाहिर गएर देशको समस्याको समाधान खोज्न थाल्यौँ भने त्यसले गलत समाधान दिन सक्छ या गलत बाटोतिर देशलाई लान सक्छ। त्यसै गरी भातृ संस्था या पार्टीको पनि विधानभित्र रहेर हामीले पार्टीका समस्याहरू होइन या भातृ संस्थाका समस्याहरूलाई सम्बोधन गऱ्यौँ भने त्यसले ठिक बाटो लिन्छ। विधानभन्दा बाहिर गएर हामीले समस्याको समाधान खोज्यौँ भने त्यसले बाटो ठिक लिँदैन। त्यसैले नेवी सङ्घ या तरुण दल या महिला सङ्घ उनीहरूलाई अधिवेशन, उनीहरू एउटा काम गरिरहेको भातृ संस्थाहरू हो। त्यो काम गरिरहेको भातृ संस्थाहरूलाई अधिवेशन गर्न स्वतन्त्र रूपले छोड्नुपर्छ र उहाँहरूको विधानअनुसार उहाँहरूलाई अधिवेशन गर्न दिनुपर्छ। र अधिवेशन गर्दा अब कुनै पनि चाहे पार्टीको होस् या भातृ संस्थाहरू हुन् या शुभेच्छुक संस्थाहरू हुन्, कुनै पनि तहको अधिवेशन हुँदाखेरि वडा तहको होस् या स्थानीय तहको होस् या प्रदेश स्तरीय निर्वाचन क्षेत्र तहको होस् या प्रतिनिधि सभा स्तरीय निर्वाचन क्षेत्रको होस् या जिल्ला कार्य समितिको होस् या प्रदेश कार्य समितिको होस् या केन्द्रीय कार्य समितिको होस्, कुनै पनि तहको या नेवी सङ्घभन्दा त क्याम्पसहरू हुन्छन्, स्कुलहरू हुन्छन्, होइन, विश्वविद्यालयहरू हुन्छन्, यी कुनै पनि तहका हामीले अधिवेशनहरू गर्दाखेरि ती अधिवेशनमा आउने प्रतिनिधिहरूले खाने, बस्ने र भाग लिने यातायातको खर्च यो सबै प्रतिनिधि स्वयंले बिहोर्ने गरेर पार्टीलाई एक रुपियाँ पनि चाहिँ पार्टीले एक रुपियाँ पनि आर्थिक चाहिँ जिम्मेवारी नलिनु पर्ने वातावरण यदि निर्माण गर्ने किसिमले विधानमा नै हामीले त्यो राख्यौँ भने मलाई लाग्छ सबै भातृ संस्था, शुभेच्छुक संस्थाहरूको नियमित अधिवेशन हुन्छ र नियमित अधिवेशन भयो भने अहिले देखिएका समस्याहरू बिस्तारै समाधान हुन्छ। दुईटा या तिनवटा अधिवेशनपछि बिस्तारै समाधान हुन्छ र भातृ संस्थाहरूको कार्यकाल धेरै लामो राख्नु हुँदैन, बढीमा 2 वर्षभन्दा बढी कार्यकाल कसैको पनि राख्नु हुँदैन भन्ने मेरो व्यक्तिगत राय हो।
भातृ सङ्गठनहरूको अधिवेशन नभएको चाहिँ कति समय भयो?
धेरै समय भयो, धेरै समय भयो। त त्यसको लागि मैले भने नि कि भातृ संस्थाहरू मात्र होइन कि पार्टीले पनि या भातृ संस्था शुभेच्छुक कुनै पनि तहका अधिवेशन प्रतिनिधिहरूले अधिवेशनमा भाग लिन जाँदाखेरि आउने जाने यातायात खर्च, बस्ने खाने खर्च चाहिँ आफैले बिहोर्ने भनेर यदि हामीले पार्टीको विधानमा या चाहिँ भातृ संस्था र शुभेच्छुक संस्थाको विधानमा राख्यौँ भने सबैको अधिवेशन नियमित रूपमा हुन्छ। यो नियमित अधिवेशन नहुने कारण के हो भने खर्चको कारणले। मुख्य एउटा पहिलो के हो भने खर्च। खर्च यति धेरै हुन्छ कि तपाईँलाई भन्नु न अब लगभग धेरै प्रतिनिधिहरूलाई हामीले नेवी सङ्घको, तरुण दलको, महिला सङ्घको, अरू शुभेच्छुक संस्थाहरू होइन, भातृ संस्थाहरूको चाहिँ अधिवेशन हामीले गर्दाखेरि त त्यति खर्च त हामी जुटाउन धेरै गाह्रो हुन्छ। त्यसैले एउटा व्यक्तिलाई ले आफ्नो आउने जाने बस्ने खाने खर्च जुटाउन सजिलो हुन्छ, तर हामीले समग्र हेर्दाखेरि त्यही एक एकजनाको व्यक्तिको खर्च जोड्दाखेरि त खर्च त करोडमा पुग्छ नि। त करोडौँ रुपियाँ खर्च गरेर भातृ संस्था या शुभेच्छुक संस्थाको अधिवेशन गराउन सक्ने त्यत्रो आर्थिक हैसियत चाहिँ पार्टीसँग छैन। त्यो पार्टीसँग त्यति धेरै करोडौँ रुपियाँ नभएको कारणले सबै भातृ संस्था र शुभेच्छुक संस्था र पार्टीकै मानिसहरूले पनि बुझिदिनुपर्छ, यो हाम्रो पार्टी हो, यो हाम्रो संस्था हो, हामीले जगेर्ना गर्नुपर्छ, हामीले संरक्षण र समर्थन गर्नुपर्छ र हामीले नै यो पार्टी भातृ संस्था र शुभेच्छुक संस्थालाई क्रियाशील बनाउने हो, अझ बढी लोकप्रिय बनाउने हो, विद्यार्थीको माझमा, युवाको माझमा, महिलाको माझमा, होइन, पार्टी आम जनताको माझमा अझ बढी लोकप्रिय बनाउने हो भनेर हामीले आफैले आउने जाने खर्च, बस्ने खाने खर्च हामी आफै चाहिँ बियर गर्छौँ भनेर यदि त्यो कुरा चाहिँ पार्टीको या भातृ संस्थाको शुभेच्छुक संस्थाको विधानमा नै राखिदियौँ भने कसैले प्रश्न उठाउने किन चाहिँ हामीले बिहोर्ने भनेर प्रश्न उठाउने ठाउँ हुँदैन। त्यो वैधानिक व्यवस्था गऱ्यो भने मलाई लाग्छ नियमित रूपमा नै पार्टीको भातृ संस्था र शुभेच्छुक संस्थाको अधिवेशन चाहिँ हुन्छ।
भातृ सङ्गठनहरूको अधिवेशन हुन नसक्नु चाहिँ आर्थिक स्थितिमै जोडिएको छ।
मुख्य कारण चाहिँ आर्थिक स्थिति हो।
नेपाली काङ्ग्रेस पार्टी आफैमा लोकतान्त्रिक पार्टी हो। यो अधिवेशनमा यो टीका लगाउने प्रवृत्तिले गर्दाखेरि चाहिँ यो पार्टी लोकतान्त्रिक पार्टी बन्यो, के लाग्छ हामीलाई?
अनि कुनै सन्दर्भमा हुन सक्ला, नोमिनेट गर्नुपर्ने बाध्यता हुन सक्ला, होइन, तर सधैँ नोमिनेट गर्नु चाहिँ हुँदैन। त्यो सधैँ नोमिनेट गरिरहँदा त्यसले भातृ जुन संस्थाको हामी सधैँ नोमिनेट गर्छौँ त्यो संस्थामा नेतृत्व विकासै हुँदैन, त्यो संस्था लोकप्रिय नै हुँदैन। नेतृत्व विकासको लागि निर्वाचन अनिवार्य हुन्छ। निर्वाचनमा जितेको व्यक्तिको मात्रै नेतृत्व विकास हुँदैन, हारेको व्यक्तिको पनि नेतृत्व विकास हुन्छ, होइन। तपाईँ चाहे स्थानीय तहको चुनाव हेर्नुहोस् या नेवी सङ्घमा तपाईँ सोबीको चुनाव हेर्नुहोस्, एकाइको चुनाव हेर्नुहोस् या महाधिवेशनहरू हेर्नुहोस्, केवल जितेका व्यक्तिहरूको मात्रै व्यक्तित्व विकास भएको छैन, हारेका व्यक्तिहरूको पनि व्यक्तित्व विकास भएको छ। पार्टीको काम के हो भने पार्टीलाई अझ बढी लोकप्रिय बनाउने, तर पार्टीभित्रका क्याडरहरूलाई राजनीतिक संरक्षण, होइन, राजनीतिक न्याय, राजनीतिक अवसर प्रदान गरेर उनीहरूको नेतृत्व या उनीहरूको व्यक्तित्वमा निखार पनि ल्याउने, नेतृत्व क्षमता व्यक्तित्वमा निखार ल्याउने दायित्व पनि त पार्टीको हो नि। त्यसैले पार्टीले निर्वाचनको माध्यमबाट जाँदाखेरि भातृ संस्था, शुभेच्छुक संस्था या पार्टीकै नेतृत्व पनि चाहिँ निखारिएर आउँछ, अझ व्यक्तित्व विकास भएर आउँछ, अझ बढी क्रियाशील हुनुपर्ने चाहिँ अनिवार्यता रहन्छ र त्यसले पार्टीलाई फाइदा गर्छ, भातृ संस्था, शुभेच्छुक संस्थालाई नै फाइदा गर्छ।
अब अलिकति हामी यो नेपाली काङ्ग्रेसको 15औं महाधिवेशन नजिकिँदैछ, यो अलिकति रोचक पनि छ। यहाँ 14औं महाधिवेशनमा अहिलेका हालका सभापति शेरबहादुर देउवाको प्रतिद्वन्द्वी भएर सभापतिको दावेदार हुनुहुन्थ्यो, यहाँ पराजित हुनुभयो। 15औं महाधिवेशनमा यहाँको तयारी के छ? फेरि पनि सभापतिको दावेदार हुनुहुन्छ अथवा त्यहाँ उठ्ने के छ सम्भावना?
14औं महाधिवेशनमा म नेपाली कङ्ग्रेसको केन्द्रीय सभापतिको उम्मेदवार थिएँ र 15औं महाधिवेशनमा पनि म नेपाली कङ्ग्रेसको केन्द्रीय सभापतिको उम्मेदवार हुन्छु र एउटा समूह, एउटा प्यानल बनाएर, म आफ्नो प्यानल बनाएर नेपाली कङ्ग्रेसको केन्द्रीय सभापति पदमा 15औं महाधिवेशनमा चुनाव लड्छु।
फेरि पनि यहाँ यो खालको हिम्मत राख्ने, विशेष गरी काङ्ग्रेस पार्टीभित्र पनि धेरै धेरै खालका शीर्ष नेताहरू हुनुहुन्छ, लोकप्रिय नेताहरू हुनुहुन्छ, यहाँ त्यो खालको हिम्मत राख्ने नेतामा पनि चिनिनुहुन्छ। फेरि पनि 15औं महाधिवेशनमा यहाँ आउनुहुन्छ भन्ने हामीले अपेक्षा गरौँ।
एकदम म 15औं महाधिवेशन मैले डिक्लेयर गरेको छु त, तपाईँको च्यानल मार्फत म पुनः डिक्लेयर गर्न चाहन्छु, घोषणा गर्न चाहन्छु कि नेपाली कङ्ग्रेसको 15औं महाधिवेशनमा म कल्याण कुमार गुरुङ केन्द्रीय सभापतिको उम्मेदवार हुन्छु र आफ्नो समूह बनाएर आउँछु। र म तपाईँको च्यानल मार्फत फेरि सबैलाई एउटा आग्रह पनि के गर्न चाहन्छु भने, जस्तै उप प्रधानमन्त्री भइसक्नुभएकाहरू, पार्टीको पदाधिकारी भइसक्नुभएकाहरू, नेवी सङ्घ, तरुण दल या महिला सङ्घका अध्यक्ष महामन्त्रीहरू भइसक्नुभएकाहरू, होइन, मन्त्री भइसक्नुभएकाहरू, सांसद भइसक्नुभएका व्यक्तिहरू, मुख्यमन्त्री भइसक्नुभएका व्यक्तिहरूले माने पार्टीको सभापतिको उम्मेदवार हुने तपाईँहरू आँट गर्नुहोस्, साहस गर्नुहोस्, आउनुहोस्, पार्टीको सभापतिको उम्मेदवार बन्नुहोस्, प्यानल बनाएर बन्नुहोस्। नेपाली कङ्ग्रेसको मात्रै होइन, अन्य पार्टीहरूमा पनि उम्मेदवार त बन्नुहोस्। अनि उम्मेदवार बन्दाखेरि के छ भने तपाईँले एउटा जोखिम मोल्नुपर्छ, ठिक छ, त्यो जोखिम मोल्न त तयार हुनुहोस्। मुलुक बनाउने हामी सपना बोकेर हिँडेका छौँ, होइन, मुलुकलाई समृद्ध बनाउने सपना बोकेर हिँडेका छौँ भने हामीले पार्टी, जबसम्म तपाईँ पार्टीको फर्स्ट म्यान बन्न सक्नुहुन्न तबसम्म तपाईँले आफ्ना सपनाहरू पुरा गर्न सक्नुहुन्न, त्यो सपनाहरू अधुरै रहन्छ। किन तपाईँको नीति, तपाईँको दृष्टिकोण कार्यान्वयन गर्नुको निम्ति त तपाईँ फर्स्ट म्यान हुनु पर्यो, फर्स्ट म्यान नभइकन सम्भवै छैन त्यो कुरो। त्यसैले म त सभापतिको 15औं महाधिवेशन उम्मेदवार हुन्छु। म सबैलाई आग्रह गर्न चाहन्छु कि जो जो तपाईँहरू अब के छ भने आकाङ्क्षीहरू हुनुहुन्छ या जसले मनभित्र चाहिँ डर पालेर म आकाङ्क्षी हुने कि नहुने भनेर धुकचुक धुकचुक गरेर बस्नुभएको छ, उहाँहरू सबै सभापतिको उम्मेदवार बन्नुहोस् र प्यानल बनाएर उम्मेदवार बन्नुहोस्। म पनि प्यानल बनाएर उम्मेदवार बन्छु। 15औं महाधिवेशनमा प्रतिस्पर्धा गरौँ, जसले जित्नुहुन्छ उहाँले पार्टी सञ्चालन गरौँ, जो हामी हार्छौँ हामीले पार्टीलाई सहयोग गरौँ।
यहाँको प्यानल चाहिँ कस्तो बन्दैछ, तयारी कस्तो छ, कस्तो प्यानल बन्ला, कस्तो समीकरण बन्ला, हामीले थाहा पाउनु पर्ने। यहाँ अहिले कार्यक्रम मार्फत भनिदिनुहोस् न, कस्तो खालको प्यानल बन्ने तयारी छ?
नेपाली कङ्ग्रेसको विधानअनुसार होइन, उपसभापतिहरू, महामन्त्रीहरू, सहमहामन्त्री र सदस्यहरूको जुन जुनको निर्वाचन हुन्छ ती सबै पदमा मेरो तर्फबाट उम्मेदवारी हुन्छ। केन्द्रीय सभापतिमा म आफै उम्मेदवारी दिन्छु र मेरो तर्फबाट मेरो प्यानलमा उपसभापति, महामन्त्री, सहमहामन्त्री, सदस्यहरू सबैको प्यानलसहितको फुल फ्लेज प्यानलसहित म उम्मेदवारी दिन्छु र फुल फ्लेज प्यानल लिएर म निर्वाचनमा आउँछु। किनभने 14औं महाधिवेशनमा मलाई प्यानल बनाउन धेरै साथीहरूले भन्नुभएको थियो, तर मैले प्यानल बनाइनँ, होइन, त्यो धेरै कारणले धेरै सोचेर मैले बनाइनँ। तर जुन 14औं महाधिवेशनमा मैले प्यानल नबनाइकन म लडेँ, अब म 15औं महाधिवेशनमा त्यो गर्दिनँ। म 15औं महाधिवेशनमा म प्यानल बनाउँछु, त्यसको अभ्यास मैले अहिलेदेखि नै सुरु गरेको छु र 15औं महाधिवेशनमा म फुल फ्लेज प्यानलसहित 15औं महाधिवेशनमा केन्द्रीय सभापतिको उम्मेदवार हुन्छु र निर्वाचन लड्छु।
यहाँले पनि यो प्यानल बनाउँछु, 15औं महाधिवेशनमा सभापतिको फेरि पनि उम्मेदवारी हुन्छु भन्दै गर्दाखेरि पार्टीका शीर्ष नेताहरू गगन थापा, अहिलेका महामन्त्री गगन थापा, विश्वप्रकाश शर्मा, यतापट्टि कोइराला परिवारको दाजुभाइ नै दुईजना डाक्टर शेखर कोइराला र शशाङ्क कोइराला पनि सभापतिको उम्मेदवारी हुन्छु, त्यो खालको दौडधुपमा अहिले चलिरहनु भएको छ। यहाँलेको प्रतिस्पर्धा चाहिँ कस्तो रहन्छ अब?
अनि मैले भने सबै राम्रो हो होइन, बढीभन्दा अझै यति मात्रै होइन, कम्तीमा नेपाली कङ्ग्रेस जस्तो ठुलो पार्टीको सभापतिको उम्मेदवार 100जना त प्यानलसहित उम्मेदवार हुनु पर्यो। 100जना चाहिँ नेपाली कङ्ग्रेसको पार्टी सभापतिको उम्मेदवार हुँदा त पार्टीको गौरव बढ्छ नि होइन।
तपाईँलाई जित्छु भन्ने चाहिँ विश्वास छ?
जित्ने नजित्ने त अब केन्द्रीय महाधिवेशन प्रतिनिधिले मतदानमा निर्भर गर्छ होइन। उहाँहरूले भोट गर्नुभयो, बहुमत महाधिवेशन प्रतिनिधिले मलाई भोट गर्नुभयो भने म जित्छु होइन। बहुमत महाधिवेशन प्रतिनिधिले मलाई भोट गर्नु भएन, अरू साथीलाई भोट गर्नु, अर्को साथी जित्नुहुन्छ होइन। जो जित्नुहुन्छ पार्टीकै साथी जित्नुहुन्छ नि, पार्टीभित्रकै प्रतिस्पर्धा हो नि। एकअर्काको प्रतिस्पर्धा भनेको डेमोक्रेसीमा चाहिँ विरोधी होइन, प्रतिद्वन्द्वी होइन। प्रतिस्पर्धा भनेको त सहयात्री हो नि, प्रतिस्पर्धी भनेको सहयात्री हो नि। हामी पार्टीमा त सबै हामी सहयात्री हौँ, त्यसैले सहयात्रीको बिचमा प्रतिस्पर्धा हुन्छ। प्रतिस्पर्धा हुँदा पनि हामी सहयात्री हौँ, हामी एकअर्काका विरोधी होइनौँ, एकअर्काका प्रतिद्वन्द्वी होइनौँ, हामी सहयात्री हौँ। फेरि सँगै सहयात्रा गरेर त जानै पर्छ नि, सहयात्रा गरेर अगाडि बढ्नै पर्छ होइन। त्यसैले त्यो सहयात्राको दौरानमा प्रतिस्पर्धा हुन्छ निर्वाचनको टाइममा, फेरि निर्वाचन सकिन्छ, फेरि सहयात्रा अर्को हुन्छ होइन। त्यसैले प्रतिस्पर्धामा किन डराउने? म सबैलाई आग्रह गर्छु कोही पनि नडराउनुहोस्। मनमा अलिकति पनि लागेको छ, धुकचुक धुकचुक लागेको छ भने त्यो मेटाइदिनुहोस्। र अहिले यो च्यानल हेरिरहनु भएको छ भने आउनुहोस्, जसको सभापतिमा उम्मेदवार हुने चाहना छ सबै आफ्नो प्यानल बनाएर सभापतिमा उम्मेदवार बनाऊ, आउँ 15औं महाधिवेशनको मैदानमा प्रतिस्पर्धा गरौँ होइन। जसलाई महाधिवेशन प्रतिनिधिहरूले रुचाउनुहुन्छ उहाँले पार्टी चलाउनुहोस्, अरूले हामीले सहयोग गरौँला। या मलाई रुचाउनु भयो भने म सभापतिमा निर्वाचन भयो भने म पार्टी चलाउँछु, सबैलाई समेटेर लिएर जान्छु होइन, सबैलाई समेटेर अगाडि बढ्छु।
स्वच्छ विचार, स्पष्ट धारणा तपाईँको। यो 14औं महाधिवेशनको सभापतिमा पराजित हुँदै गर्दा 15औं महाधिवेशनमा तपाईँले सिकेको म जित्छु भन्ने यो प्यानल अहिलेदेखि मेरो अभ्यास सुरु भइसकेको भन्नुभएको छ, प्यानल पनि त्यो अनुसार डेभलप गर्छु भन्नुभएको छ। 14औं महाधिवेशनमा तपाईँले नजित्नुको कारण र 15औं महाधिवेशनमा जित्छु भन्ने दृढता के छ?
अनि 14औं महाधिवेशनमा मैले धेरै साथीलाई आग्रह गरेँ। त्यति बेला कोभिडको टाइम थियो, कोभिडको टाइमभरि मैले 2 वर्ष होइन, कोभिडको टाइमभरि मैले धेरै के भने सबै देश विदेशबाट होइन, युवा पुस्ताबाट उम्मेदवारी भएन, युवा पुस्ताबाट आउनु पऱ्यो, युवा पुस्ताबाट आउनु पऱ्यो भनेर सारा चाहिँ फेसबुकमा, त्यति बेला फेसबुक, ट्विटर होइन, सामाजिक सञ्जालहरूमा, त्यस्तै जुम मिटिङहरूमा सबैमा आउनुपर्छ भन्ने मैले सबैलाई आग्रह गरेँ, तपाईँ उम्मेदवार भइदिनुहोस्, तपाईँ उम्मेदवार भइदिनुहोस्, उम्मेदवार भइदिनुहोस् भनेर उहाँ सल्लाह गरौँला, सल्लाह गरौँला भनेर सबैले भने।
सामाजिक सञ्जाल बढी हाबी थियो।
मेरो सोच के हो भने तपाईँ सभापति हुनुपर्छ चाहिँ भन्ने, तर उम्मेदवारी नदिएपछि सभापति कसरी हुने त? उम्मेदवार नदिए त पहिलो चरणमै आउट भयो नि त होइन। सभापति हुन त पहिले उम्मेदवार त बन्नु पऱ्यो नि होइन। उम्मेदवार बन्न कोही तयार नहुने तर सभापति हुनुपर्छ भन्ने कहीँ यो हुन्छ? यो त संसारमा कहीँ पनि हुँदैन नि त। अनि मैले यसो सोचेँ, यो पर्खिने काम चाहिँ गलत हो, कसैमा आँट देखिनँ होइन, कोही आँट गर्न तयार भएन होइन। कोही आँट गर्न तयार नभएपछि मैले भने अब मै आँट गर्छु, अब मै सभापतिमा चुनाव लड्छु, जुन जोखिम मोल्नुपर्छ म जोखिम मोल्न तयार हुन्छु र म 14औं महाधिवेशनमा सभापतिमा चुनाव लड्छु। मलाई सबैले प्यानल बनाउनु भन्नुभएको थियो, तर मैले प्यानल किन बनाइनँ भने कोही एक या दुई भोटले, एकछिनलाई मान्नुहोस् उपसभापति, महामन्त्री या सहमहामन्त्री या सदस्यहरू कोही एक वा दुई भोटले हार्नु भएको भए त त्यो दोष त मलाई के छ भने जीवनभर मलाई के दिनुहुन्थ्यो भने यो यसले चाहिँ उठाइदियो, म चाहिँ हारेँ होइन, यसको उम्मेदवारले भोट काट्यो, म हारेँ दियो। अब त मलाई कुनै उपसभापति, महामन्त्री या सहमहामन्त्री या सदस्यको कुनै उम्मेदवारले दोष दिने ठाउँ त छैन नि, म त एक्लै लडेँ, म पराजित भए। कसैले चाहिँ मेरो थोरै मतको कारणले हार्नुपर्ने कारण त कोही पनि भएन भने मलाई देखिएन भने मलाई दोष दिने ठाउँ त भएन।
देखिएन।
तर अब म डिक्लेयर गर्दैछु सुरुबाटै कि 15औं महाधिवेशनमा म फुल फ्लेज प्यानल लिएर उम्मेदवारी लड्छु। म अरू साथीहरूलाई पनि आग्रह गर्दैछु कि नडराउनुहोस्, फुल फ्लेज प्यानल लिएर चुनावी मैदानमा आऊ, प्रतिस्पर्धा गरौँ, जसले जित्छ पार्टी चलाउँ होइन, जो हामी हार्छौँ सहयोग गरौँला। यदि मैले जितेँ भने म सबैलाई समेटेर पार्टी चलाउँछु, सबैलाई समेटेर पार्टीलाई सबैभन्दा लोकप्रिय पार्टी बनाउँछु।
नेपाली काङ्ग्रेस पार्टी हाँक्दै गर्दाखेरि, देशको भविष्य सुनिश्चित गर्दै गर्दाखेरि तिनवटा योजना, योगदान र योजना बनाउनु पर्छ भने यहाँको योजना योगदान चाहिँ के छ पार्टी सञ्चालन गर्नका लागि चाहिँ?
अनि मेरो स्पष्ट खाका छ, हेर्नुहोस्, मेरो खाका के हो भने तपाईँले पार्टीभित्र अन्धभक्तहरू जन्माउने होइन, पार्टीभित्र प्रतिस्पर्धीहरू हुन्छ, होइन, एउटा टिम हुन्छ, समूह हुन्छ, समर्थक हुन्छ, समर्थकहरू जन्माउने, समर्थकहरूले क्रिटिकल सजेसन दिन्छन् र पार्टीभित्र क्रिटिकल सजेसन चाहिँ एकदमै महत्त्वपूर्ण राख्छ। अन्धभक्तहरू चाहिँ डराएका हुन्छन्, होइन, एकदम भोलि चाहिँ मैले केही बोलिहालेँ भने के आपत पर्ला कि, या मलाई नेताले बाइपास गर्लान् कि, मलाई नेताले अवसर नदेलान् कि, त्यो होइन। त्यो समर्थक हुने हो, समर्थक बनाउने हो, तर अन्धभक्त कसैलाई बनाउनु हुँदैन। त्यसैले अन्धभक्त बनाउने कुराको म चाहिँ त्यसलाई पूर्णविराम लगाइदिन्छु, नम्बर 1। नम्बर 2, राजनीतिक न्याय, राजनीतिक सुरक्षा, राजनीतिक अवसर, यो कुरा चाहिँ म सबैलाई दिन्छु। कसैलाई पनि यो चाहिँ मैले राजनीतिक न्याय पाइनँ या राजनीतिक सुरक्षा पाइनँ, राजनीतिक अवसर पाइनँ भन्ने म चाहिँ त्यो वातावरण म दिँदिनँ। अर्को कुरा के हो भने पार्टीबाट जति पनि चाहे स्थानीय तहको निर्वाचन होस्, चाहे के अरे सङ्घीय तहको निर्वाचन होस् या प्रदेश तहको निर्वाचन होस्, म 3 वर्ष अगाडि पार्टीमा टिकट डिक्लेयर गरिदिन्छु। 3 वर्ष अगाडि नै। जो विद्रोही हुनु छ त्यसले त 3 मिनट अगाडि टिकट डिक्लेयर गरे पनि विद्रोही हुने हो नि त, होइन? पार्टी छोडेर जानेहरू त 1 मिनट अगाडि टिकट डिक्लेयर गरे पनि जान्छन्, कतिले डिक्लेयर नगरे पनि अन्तर्घात गर्नेले गरि नै हाल्छन्, होइन? 3 वर्ष अगाडि टिकट डिक्लेयर गर्यो भने जो उम्मेदवार हो त्यो उम्मेदवारले पार्टीका साथीहरूलाई मिलाउन टाइम पाउँछन्, होइन, घुम्ने टाइम पाउँछ, होइन, आफ्नो क्षेत्र, आफ्नो निर्वाचन क्षेत्र घुम्ने टाइम पाउँछ, साथीहरूलाई मिलाउने टाइम पाउँछ, जनताहरूसँग विश्वास जित्ने टाइम पाइन्छ। र त्यो भयो भने के हुन्छ भने जो रिसाउने हो त्यो रिसाउनेलाई मनाउने टाइम पनि पाउँछ र पार्टीले को कोलाई अरू अवसरहरू दिने हो, एउटै अवसर त अन्तिम हुँदैन, अरू अवसर को कोलाई दिने हो त्यसको निम्ति पार्टीले म्यानेजमेन्ट गर्ने पनि ठाउँ पाउँछ, के अरे स्थान पाउँछ। र अर्को उम्मेदवारले अलिकति फाइनेन्सियल म्यानेजमेन्ट पनि गर्नुपर्ने हुन्छ। अब तुरुन्त टिकट दियो भने फाइनेन्सियल म्यानेजमेन्ट गर्न त गाह्रो हुन्छ नि त। त्यो फाइनेन्सियल म्यानेजमेन्ट गर्ने पनि एउटा चाहिँ उम्मेदवारलाई 3 वर्ष अगाडि टिकट डिक्लेयर गरिदियो भने उसले चाहिँ साथीभाइहरूसँग या चाहिँ कसरी गर्ने, आफैले पनि जो गर्दाखेरि कसरी गर्ने, त्यो एउटा वातावरण निर्माण हुनसक्छ। त्यसैले म पार्टी सभापति भएँ भने स्थानीय तह, प्रदेश तह र सङ्घीय तहको 3 वर्ष अगाडि टिकट डिक्लेयर गर्छु र उम्मेदवारलाई पठाउँछु, जानुहोस् आफ्नो मैदानमा जितेर आउनुहोस्। त्यो हुँदा जित्ने सम्भावना धेरै हुन्छ, पार्टी लोकप्रिय हुने सम्भावना धेरै हुन्छ र पार्टी एक्लैले चाहिँ सरकार बनाउने सम्भावना चाहिँ धेरै हुन्छ।
अहिले सभापति शेरबहादुर देउवा हुनुहुन्छ। अहिले तपाईँहरूको पार्टीभित्र, काङ्ग्रेस पार्टीभित्र देखिएका समस्या जो म हुँदा यो गर्थे होइन, यो भएको छैन, पार्टीमा यस्तो हुनुपर्थ्यो, यस्तो वितृष्णा छ, यस्तो राम्रो पक्ष छ भन्ने यहाँलाई के लाग्छ?
होइन, आदरणीय पार्टी सभापति शेरबहादुर देउवा अत्यन्त परिपक्व नेता हो। म उहाँको प्रशंसा गर्न चाहन्छु कि उहाँ सबैलाई समेटेर लिएर जाने, होइन, अत्यन्त अध्ययनशील बौद्धिक व्यक्तित्व हुनुहुन्छ। बाहिर हेर्दा अध्ययन नगरेको देखिए पनि उहाँ अत्यन्त अध्ययन गर्नुहुन्छ, धेरै किताबहरू पढ्नुहुन्छ उहाँ, होइन, धेरै किताब पढ्नुहुन्छ। यो धेरैलाई थाहा छैन होला, धेरै किताब पढ्ने, धेरै अध्ययन गर्ने, तर बाहिर थोरै बोल्ने, एकदम धेरै ज्ञान भएको, सबैलाई मिलाएर लिएर जान सक्ने खुबी भएको नेताको रूपमा हुनुहुन्छ। उहाँले पार्टीभित्र पनि सबैलाई मिलाएर लिएर जानुभएको छ, होइन, लामो दुःख गरेर आउनुभएको, सङ्घर्ष गरेर त्याग गरेर आउनुभएको हो। त्यसैले उहाँबाट हामीले सिक्नुपर्छ, पार्टीमा सबैलाई मिलाएर लिएर जानुपर्छ, देशमा पनि देशको नेतृत्व गर्दा पनि सबैलाई मिलाएर लिएर जानुपर्छ, होइन। त्यो आदरणीय पार्टी सभापति शेरबहादुर देउवाज्यूबाट त्यो कुरा चाहिँ हामीले सिक्नुपर्छ। तर कहिलेकाहीँ के हुन्छ भने नेतृत्वले पनि काम गर्ने शैलीमा चाहँदा चाहँदै पनि कतिपय अवस्थामा न्याय गर्न नसकेको स्थिति चाहिँ हुन्छ, होइन। सीमित व्यक्तिले दोहोऱ्याएर तेह्राएर अवसर पाइरहने, होइन, अरूले चाहिँ के छ भने अवसर नपाउने परिस्थिति हुन्छ। त्यो चाहँदा चाहँदै पनि मैले अवसर दिउँ भनेर चाहँदा चाहँदै पनि अवसर दिन नसकेको परिस्थिति हुनसक्छ। त्यसैले म चाहिँ के हो भने यो दोहोऱ्याएर तेह्राएर चौराएर जो अवसर दिनेछ नि, एउटै व्यक्तिलाई सबै अवसरहरू, होइन, अब के अरे उसमा पनि उनीहरू पोलिटिकल नियुक्ति पनि उनीहरूलाई चाहिने, पोलिटिकल के छ भने भोलि उम्मेदवारी भए पनि उहाँहरूलाई नै चाहिने, अरू कुरा हुँदाखेरि पनि उहाँहरूलाई चाहिने भने सबै एउटै व्यक्ति बारम्बार, चाहे चाहिँ के छ भनेदेखि राजनीतिक नियुक्तिदेखि सबैतिर एउटै व्यक्ति चाहिँ हालीमुहाली हुने जुन छ त्यसलाई चाहिँ म रोक्छु। म चाहिँ अवसरको समान र न्यायोचित वितरण गर्छु, होइन, ताकि सबैले समान रूपले र न्यायोचित अवसर प्राप्त गर्न सकुन्, त्यो कुरालाई चाहिँ म रोक्छु। म दोहोऱ्याएर तेह्राएर चोराएर एउटै व्यक्तिलाई, होइन, पोलिटिकल नियुक्ति पनि अनि उम्मेदवारी पनि अनि भोलि मन्त्रीमण्डलमा पनि या अरू फेरि पुरो पोलिटिकल नियुक्ति केही भएन पोलिटिकल नियुक्ति फेरि दिने, यस्तो कुरा चाहिँ म गर्दिनँ। एक व्यक्तिलाई, होइन, के अवसर दिने हो, अर्को व्यक्तिलाई के अवसर दिने हो, समान र न्यायोचित अवसर दिने काम चाहिँ म पार्टी सभापति भएँ भने गर्छु। त्यो कुरा मेरो मनमा चाहिँ छ।
यहाँले सभापतिज्यूको प्रशंसा समेत गर्नुभयो, राम्रो पक्ष या नराम्रो पक्षमा गरिरहँदा 14औं महाधिवेशनमा त्यहाँलाई प्रतिद्वन्द्वी नै हो।
अब 15औं महाधिवेशनमा तपाईँ सभापतिको दावेदार हुँदै गर्दा अहिलेका हालका सभापति शेरबहादुर देउवाले तपाईँलाई समर्थन गर्नुहुन्छ कि हुन्न?
होइन, आदरणीय पार्टी सभापति शेरबहादुर देउवा अत्यन्त परिपक्व नेता हुनुहुन्छ होइन, उहाँ सुझबुझपूर्ण नेता हुनुहुन्छ। उहाँको सुझबुझपूर्ण नेतृत्वमा आज पार्टी अगाडि बढिरहेको छ। उहाँलाई सबैलाई समेटेर लाने नेता हुनुहुन्छ होइन, पार्टीभित्र पनि देशमा पनि उहाँ सबैलाई समेटेर लाने नेता हुनुहुन्छ। त्यसैले अहिले मैले उहाँसँग व्यक्तिगत कुरा गरेको छुइनँ, म कुरा गर्छु, कुरा गरिसकेपछि अनि मात्रै भन्न सक्छु कि उहाँको के हुन्छ। मलाई लाग्छ अहिले उहाँले मुख खोल्नुहुन्छ जस्तो मलाई लाग्दैन, किन उम्मेदवारको नोमिनेसन भइसकेपछि त्यसमा पनि फिर्ता लिने म्याद हुन्छ, फिर्ता लिने म्याद सकिसकेपछि अनि बल्ल चाहिँ उहाँको मुख खुल्ला, या होइन म मेरो लागि सबै समान हुन्, तपाईँहरू सबै प्रतिस्पर्धामा जानुहोस् होइन, मेरो लागि तपाईँहरू सबै समान हो, पार्टीमा काम गरिरहनुभएका सबै साथीहरू हुनुहुन्छ, सबै समान हो पनि भन्न सक्नुहुन्छ उहाँले होइन, या होइन मेरो समर्थन चाहिँ फलानालाई छ पनि भन्न सक्नुहुन्छ। त्यो स्थिति चाहिँ पार्टीको, मलाई के लाग्छ भने पार्टीको नोमिनेसन भएर फिर्ता लिने म्याद सकिसकेपछि बल्ल उहाँले मुख खोल्नु होला जस्तो मलाई लाग्छ।
समग्र तपाईँका शुभचिन्तक, तपाईँका साथीभाइ, नेता, पार्टी कार्यकर्ताहरू चाहिँ सबैले तपाईँहरूले सभापति नै उठ्नुपर्छ भनेर एउटा खालको चाहिँ सपोर्ट गरिरहनु भएको छ, अथवा चाहिँ होइन यो अलिकति त पछाडि सर, अथवा चाहिँ तेरो यो बेला आउँदैछ भन्ने खालको त्यस्तो केही छ?
अनि सबै किसिमको प्रतिक्रियाहरू हुन्छन् होइन, सबै किसिमको प्रतिक्रिया हुन्छ। एउटा भनाइ के छ भने यदि तपाईँ सबैलाई खुसी पार्न चाहनुहुन्छ भने तपाईँ चाहिँ मिठाई पसल गर्नुहोस्, तपाईँ राजनीति नगर्नुहोस् होइन। मिठाई पसल गर्दा मिठाई त गुलियो हुन्छ नि होइन, गुलियो खाएपछि सबै खुसी हुन्छन् होइन।
खुसी हुन्छ।
अब म त राजनीति गर्दैछु नि, म त मिठाई पसल खोल्न लागेको त होइन। त राजनीति गर्दै गर्दा के हुन्छ भने आफ्नो एउटा दृष्टिकोण लिएर हिँड्ने हो। सुझाव सबैको आउँछन्, सुझावलाई सम्मान गर्नुपर्छ, सबैको सुझावको सम्मान गर्ने हो। तर सुझाव दिँदा व्यक्तिलाई पनि कन्भिन्स गर्नुपर्छ। कतिपय कन्भिन्स हुनुहुन्छ, कतिपय कन्भिन्स हुनुहुन्न। तर अधिकांश साथीहरूको भनाइ के हुन्छ, के छ भने तपाईँ 14औं महाधिवेशन सभापति उठिसक्नुभयो, अब 15औं महाधिवेशनमा सभापति उठ्नुपर्छ र प्यानलसहित सभापति उठ्नुपर्छ। प्यानल बनाउने कुरामा हामी सबै लागिरहेका छौँ र अझ बढी भोट, प्यानल मात्रै बनाउने होइन, भोट कलेक्सन गर्ने कुरामा पनि हामी लागिरहेका छौँ र हामी लाग्छौँ। तपाईँ सभापतिको उम्मेदवारको आफ्नो तयारी गर्नुहोस् भनेर भन्नुभएको छ। मैले त्यही अनुसार प्यानलसहित नेपाली कङ्ग्रेसको 15औं महाधिवेशनमा सभापतिकोमा चुनाव लड्ने तयारी गरिरहेको छु।
हरेक दिन मैले नेपाली काङ्ग्रेसका नेताहरूसँग यसै गरी तपाईँ जस्तै प्रत्यक्ष कुराकानी गरिरहँदाखेरि नेपाली काङ्ग्रेस हाँक्ने पार्टी सभापति को आउला, कस्तो आउला, कस्तो हुनुपर्छ भनेर प्रश्न गरिरहँदा उहाँहरूले के भन्नुहुन्छ भने योगदान, योग्यता र योजना सहितको सभापति चाहियो भन्नुहुन्छ। कसरी कन्भिन्स गर्नुहुन्छ उहाँहरूलाई? तपाईँलाई मत दिनै पर्ने आधारहरू के छन्?
अनि योगदान अब जस्तै हामी सबैको योगदान छ नि पार्टीमा होइन, पार्टीमा हामी योगदान, म पनि नेवी सङ्घको केन्द्रीय अध्यक्ष भएर होइन लामो समयबाट आएको हुँ। अब वर्तमान हाम्रो पार्टी सभापतिज्यू पनि नेवी सङ्घको केन्द्रीय अध्यक्ष हुँदै लामो समय लोकतन्त्रको लागि जेल बस्नुभएको होइन, लामो समय सङ्घर्ष गरेर उहाँले त अझ दुईवटा निर्वाचन हार्नुभयो होइन, दुईवटा निर्वाचन हार्नुभयो, 10औं महाधिवेशनमा गिरिजाउसँग, त्यसपछि सुशील दाईसँग उहाँ हार्नुभयो होइन। तीनचोटि त पार्टी सभापति हुनुभयो, दुईचोटि नेपाली कङ्ग्रेसको, एकचोटि नेपाली कङ्ग्रेस प्रजातान्त्रिकको उहाँ सभापति हुनुभयो होइन। पाँचचोटि प्रधानमन्त्री हुनुभयो, तीनचोटि पार्टी सभापति र पाँचचोटि प्रधानमन्त्री भइसक्नु भएको व्यक्तिमा जुन एकदम ग्रासरुटसँग भिज्ने जुन क्वालिटी छ नि, त्यो क्वालिटी हामीले सिक्नुपर्छ। सबैलाई सम्मान गर्ने, सबैको आवाज सुन्ने। तपाईँ रिसाएर गए पनि उहाँले कुरा सुन्नुहुन्छ होइन, तपाईँले आफ्नो एकदम विमति राखे पनि उहाँले कुरा सुन्नु होइन, मसँग विमति राख्यो भनेर एकदम बायस्ड गर्नुहुन्न। उहाँले सबैलाई चाहिँ समेटेर यो गुण हामीले सिक्नुपर्छ, किनभने अग्रजहरूबाट हामीले गुणहरू सिक्न हामी हिचकिचाउनुहुन्न होइन।
समेट्नुहुन्छ।
त्यो गुण छ उहाँमा, सबैलाई समेट्नुहुन्छ, कम बोल्नुहुन्छ होइन, कसैलाई एकदम बायस्ड गर्ने स्वभाव छैन होइन। यत्रो लामो भनौँ पाँचचोटि प्रधानमन्त्री भएको व्यक्ति होइन, नेपाली कङ्ग्रेस प्रजातान्त्रिकको एकचोटि, नेपाली कङ्ग्रेसको दुईचोटि गरेर तीनचोटि पार्टी सभापति भइसक्नु भएको व्यक्तिमा यति शालीनता छ, त्यो शालीन गुणले उहाँलाई नेता जन्मायो, उहाँलाई नेता बनायो नि त। त्यो गुण हामीले सिक्नुपर्छ। आज के हुन्, मान्छेहरू सामाजिक सञ्जालमा आफ्नो विज्ञापन गर्ने, आफ्ना प्रतिस्पर्धीहरूको एकदमै खेदो खन्ने जुन केही व्यक्तिहरूले गरिरहेछन्, गराइरहेछन्, त्यो त उहाँले कहिले गर्नु भएन नि त होइन। त्यसैले केही व्यक्तिहरूले यो सामाजिक सञ्जालमा आफूलाई चाहिँ भगवान बनाउने, आफूलाई सबभन्दा बढी लोकप्रिय बनाउने, अरू चाहिँ खतमै हुन्, अरू चाहिँ जाली फटा हुन् होइन, अरू चाहिँ के छ भने एकदम पार्टीलाई काम नलाग्ने हुन् भन्ने जुन किसिमले पार्टीभित्रकै आन्तरिक प्रतिस्पर्धामा पनि गरिरहेका छन्, त्यो पार्टीको लागि सबैभन्दा ठुलो घातक हो। त्यस्ता व्यक्तिहरूले पार्टी सिध्याउँछ, पार्टी समाप्त गर्छ। त्यस्ता व्यक्तिहरूबाट होसियार रहनुपर्छ, नम्बर एक। नम्बर दुई के हो भने अहिले पार्टी सभापतिज्यूको जुन शालीनता छ हैन, ग्रासरुटसँग भिज्ने जुन क्वालिटी छ, ग्रासरुटको आवाज सुन्ने जुन क्वालिटी छ, त्यो क्वालिटीबाट हामीले सिकेर सबैलाई प्रतिस्पर्धीहरूलाई हामीले सम्मान व्यवहार गर्ने, राजनीतिक सुरक्षा, राजनीतिक न्याय, राजनीतिक अवसर दिने एउटा चाहिँ सोच बनाउने, त्यो किसिमको योजना बनाउने, पार्टीलाई अझ बढी लोकप्रिय पार्टी बनाउने योजना बनाउने हैन, र त्यो कार्ययोजनामा आफूलाई दत्तचित्त भएर लगाउने, आफूलाई केन्द्रीकृत गरेर योजना बनाउनु हुँदैन, पार्टीलाई केन्द्रीकृत गरेर योजना बनाउनु पर्यो। यहाँ त मानिसहरू के हुन्छ भने आफूलाई केन्द्रीकृत गरेर योजना बनाउने, पार्टी जेसुकै होस् आफू लोकप्रिय भए भयो पार्टीको विरुद्ध बोलाइ बोलाइ गर्ने, पार्टीको विरुद्ध बोल्ने अनि आफू लोकप्रिय हुने, त्यस्तो किसिमको चाहिएन। बरु आफू अलोकप्रिय भए पनि पार्टीलाई लोकप्रिय बनाउने व्यक्तिले पार्टी निर्माण गर्छ, नम्बर एक। नम्बर दुई, आफ्नो समूहमा भयो भने ठिक छ, आफ्नो समूहमा भएन भने त्यो काङ्ग्रेसै होइन जस्तो होइन, त्यो अछुतको व्यवहार गर्ने जुन छ नि चलन, त्यो चलनले पनि पार्टी बन्दैन। पार्टीभित्र त समूहहरू हुन्छन् नि, सबै समूहको हामीले सम्मान गर्नुपर्छ, सबै समूहलाई समेटेर लानुपर्छ, सबै समूहलाई हामीले एकताबद्ध गराएर पार्टीमा क्रियाशील गराउनुपर्छ नि त होइन। त्यसैले त्यस्ता व्यक्तिहरू जसले आफ्नो समूहभन्दा पृथक समूहका व्यक्तिलाई चाहिँ पार्टीकै मान्दैनन् या मान्छे गन्दैनन्, त्यस्ता व्यक्तिहरूबाट पनि पार्टी चल्दैन। त्यस्ता व्यक्तिहरूबाट पनि होसियार रहनुपर्छ होइन। यस्ता किसिमका हामीले, किन नेपाली कङ्ग्रेस भनेको यो देशको सबैभन्दा पुरानो पार्टी, लोकतन्त्रवादी पार्टी र नेपाली कङ्ग्रेस धेरै शहीदहरूले, धेरै नेताहरूको बलिदानबाट चाहिँ यो जन्मेको, यो स्थानसम्म आएको पार्टी हो। त्यसैले यो पार्टीको गौरवलाई कायम राख्नु, यो पार्टीको चाहिँ ऐतिहासिक जुन महत्त्व छ त्यसलाई कायम राखेर हामीले भविष्यमा यो पार्टीको भविष्यलाई अझ सुन्दर बनाउने, अझ बढी आम जनताको बिचमा लोकप्रिय बनाउन चाहिँ हामी दत्तचित्त भएर लाग्नुपर्छ। त्यो चाहिँ पार्टी सभापतिको उम्मेदवारहरूको दायित्व हुन्छ, कर्तव्य हुन्छ। आफूलाई केन्द्रबिन्दुमा राख्ने होइन, पार्टीलाई केन्द्रबिन्दुमा राखेर अगाडि बढ्नुपर्छ।
यहाँले सभापतिको दावा म किन फोकस भइरहेको छु यसै विषयमा भन्दाखेरि यहाँ रोचक पनि छ होइन।
राम्रो कुरा हो।
यहाँले भने जस्तै कोही आँट नगर्ने नेताहरू पनि हुन्छु भन्ने तर आँट नगर्ने, हिँड्छु भन्ने पाइलो नचाल्ने, यो खालको स्थितिले गर्दा पनि भेटिँदैन। विशेष गरी यहाँलाई साँच्चीकै म मत दिन्छु, यो चाहिँ हाम्रो नेता हो है, यो चाहिँ हाम्रो पार्टी सभापति हो है भन्नका लागि चाहिँ यहाँले कस्तो अभ्यास गरिरहनु भएको छ? मतदाता, नेता, कार्यकर्ता, महामन्त्री सबै भनौँ न त्यहाँका भित्रकालाई साँच्चै मलाई मत दिनुपर्छ है, मलाई जिताउनुपर्छ है, म सभापति हो भन्नका लागि चाहिँ कसरी यहाँले चाहिँ अभ्यास थालिरहनु भएको छ?
उहाँहरूको मन जित्ने काम गरिरहेको छु मैले होइन, किन जबसम्म तपाईँ मन जित्नुहुन्न मत त पाउनुहुन्न नि त होइन। मान्छेले बरु रगत दिन्छन् होइन, तपाईँलाई रगत चाहिए रगत दिन्छन्, बिरामी भएदेखि औषधि देलान् होइन, स्याहार सुसार गरिदेलान्, तर मत दिँदैनन्। मत भनेको एकदमै महत्त्वपूर्ण कुरा हो। मत पाउनुको निम्ति मन नै जित्नुपर्छ होइन। धेरै भाषण गरेर पनि मत आउने होइन, धेरै आलोचना गरेर पनि मत आउने होइन, मन जित्ने, मन जित्नको निम्ति प्रत्यक्ष सम्पर्कमा जानुपर्छ, नम्बर एक। नम्बर दुई, मन जित्नको निम्ति कम बोल्नु पर्यो, बोलेको कुरा पुरा गर्नु पर्यो होइन। मैले अघि नै भने बोल्ने चाहिँ एकदम जे जे पाए, जे मनमा आयो सबै लोकप्रिय कुराहरू बोलिदिने होइन, अनि ताली खाने। तर के छ भने भोलि चाहिँ ताली त खाइयो, तर भोलि त्यो पुरा भएन त भोलि गाली पनि खाने हुन्छ नि त। सबै पुरा गर्न सक्ने देशको आर्थिक स्थिति छ छैन नि त, देशको परिस्थिति अनुसार हामीले बोल्नु पर्यो नि त होइन। त्यसैले लोकप्रिय हुनु एउटा कुरो हो, पार्टी नेतृत्व हुनु एउटा कुरो हो। त्यसैले लोकप्रिय हुँदै मत पाउँछ भन्ने कुरो होइन होइन। पार्टीको लागि त पार्टीको जुन नीति हो त्यो नीतिमा अडिग भएर बोल्नु पर्यो नि। पार्टीको नीतिकोमा अडिग भएर बोल्दाखेरि त आलोचना हुन्छ नि, त्यो आलोचना सहन सक्ने क्वालिटी, त्यो क्वालिटीको चाहिँ विकास गर्ने व्यक्ति नै पार्टी सभापतिको लागि लायक हुन्छ। जस्तै वर्तमान सभापति आदरणीय शेरबहादुर देउवाज्यू जस्तो सुकै कठिन परिस्थितिमा पनि उहाँ पार्टीको नीतिभन्दा दायाँ बायाँ उहाँले बोल्नुहुन्न। पार्टीको भविष्य, सुन्दर भविष्य निर्माण गर्नुको लागि जस्तो सुकै आलोचना पनि खप्न तयार भएर बोल्नुहुन्छ, त्यो किसिमको चाहिँ निर्णय गर्नुहुन्छ, आलोचनादेखि डराउनुहुन्न होइन। तर निर्णय सही हुन्छ नि, उहाँको निर्णय जहिले पनि अहिले हेर्नुहोस् कम बोल्नुहुन्छ तर निर्णय सही छ नि, पार्टीको लागि उहाँले लिएको नीतिहरू, उहाँले लिएको निर्णयहरू सही छ, त्यसबाट हामीले सिक्नु पर्यो होइन। हामीले सिकेर उहाँले सामाजिक सञ्जाल त चलाउनै हुन्न, त्यही पनि त के छ भने पार्टीमालाई लोकप्रिय बनाउन उहाँले लिएका नीतिहरू राम्रा छन् नि त होइन। त सामाजिक सञ्जालमा कसैलाई गाली गराउँदैमा, आफूलाई एकदम पपुलर हुँ बनाउँदैमा पार्टीको नेतृत्व लिने त्यो योग्यता हासिल गर्दैन। त्यसैले मेरो चाहना के हो भने मन जित्ने, म मन जित्नको निम्ति पार्टीलाई कसरी लोकप्रिय बनाउने भन्नुको निम्ति म सरसल्लाह गर्छु, कुरा गर्छु, अन्तर्क्रिया गर्छु, अनि उहाँहरूलाई कन्भिन्स गर्छु। कन्भिन्स भएपछि बल्ल मन जितिन्छ नि त, मन जितेपछि त मत आउँछ नि त होइन।
अहिले चाहिँ मन जित्नु भएको छ?
जितिरहेको छु त, होइन, कुराकानी गरेर कन्भिन्स भएपछि, किन 81 एकैचोटि हुँदैन। तपाईँलाई यो लाग्दो होला एकैचोटि सबै मेरो समर्थक हुन्छन्, त्यो सम्भव नै छैन। मैले बिस्तारै बिस्तारै ग्रेजुअली, अहिले टाइम पनि छ र मैले पहिलेभन्दा धेरै चाहिँ मतहरू चाहिँ अहिले भनौँ धेरै मानिसहरूसँग चाहिँ मेरो अन्तर्क्रिया हुँदाखेरि उहाँहरूले धेरै पोजिटिभली मलाई चाहिँ रेस्पोन्स गरिरहनु भएको छ र नेपाली कङ्ग्रेसभित्र त्यति धेरै पोजिटिभली रेस्पोन्स गर्नु भनेको एउटा ठुलो कुरा हो। न त हत्तपत्त नेपाली कङ्ग्रेसभित्र कस्तो स्वभाव हुन्छ भने होइन भने होइन भन्ने स्वभाव धेरैको हुन्छ, होइन, गर्दिनँ भने गर्दिनँ भन्ने स्वभावको समर्थन हुन्छ, होइन। म तपाईँलाई समर्थन गर्दिनँ भने कतिले गर्दिनँ भन्छन्, स्पष्ट बोल्ने स्वभाव छ नेपाली कङ्ग्रेसभित्र।
स्पष्ट बोल्ने।
त्यसै धेरैको पोजिटिभ रेस्पोन्स आउनु मलाई चाहिँ खुसी लागेको छ र त्यसले मलाई उत्साहित बनाएको छ, अझै ऊर्जाशील बनाएको छ र त्यो ऊर्जा र त्यो उत्साहलाई समेटेर म नेपाली कङ्ग्रेसको 15औं महाधिवेशनमा प्यानलसहित केन्द्रीय सभापतिमा चुनाव लड्ने तयारी गर्दैछु।
यहाँलाई हाम्रो तर्फबाट पनि धेरै धेरै शुभकामना छ। कार्यक्रमको त्यस्तै समय मिल्यो भने हामी फेरि पनि कुरा गर्नेछौँ। अब अलिकति 2084 पनि नजिकै छ। नेपाली काङ्ग्रेस पार्टीले 2084मा जनताको मत कस्तो पाउला, जनताको भनौँ न साथ चाहिँ कस्तो पाउँछ, यहाँको विचार?
अनि अब यसमा यो सरकारको कार्यशैलीमा पनि भर पर्छ र पार्टीको कार्यशैलीमा पनि भर पर्छ। र मैले भने यदि 84को निर्वाचनमा जाने हो भने हामीले अहिले नै स्थानीय तह, प्रदेश तह र प्रतिनिधि सभा तहको टिकट जो जसलाई उम्मेदवार बनाउने हो उम्मेदवार डिक्लेयर गरेर जानुपर्छ। यदि अहिले हामीले स्थानीय तहको, प्रदेश तहको र सङ्घीय तहका उम्मेदवारहरू डिक्लेयर गरेर गयौँ भने नेपाली कङ्ग्रेसले 2084मा जित्ने सम्भावना बढी हुन्छ, सबैभन्दा धेरै सिटमा जित्ने सम्भावना चाहिँ बढी हुन्छ। किनभने त्यो बेला हामीले या त हामी गठबन्धन गरेर जानु पर्यो, गठबन्धन गर्ने सम्भावना कम छ भने एक्लै चुनाव लड्ने हो भने अहिले हामीले उम्मेदवारहरू डिक्लेयर गरेर जानुपर्छ र एक्लै चुनाव लडेर पनि हामी बहुमत ल्याउन सक्छौँ। होइन, हामी अन्तिम घडीमा चुनाव उम्मेदवारहरू डिक्लेयर गऱ्यौँ भने हाम्रो चाहिँ त्यो पोजिसन कम हुनसक्छ, हाम्रो सिट सङ्ख्या चाहिँ कम हुनसक्छ, किन अन्तिम अवस्थामा धेरै कुरा म्यानेज गर्न चाहिँ गाह्रो हुन्छ। यो त राजनीतिक संस्था हो नि, राजनीतिक संस्थामा सबैलाई म्यानेज गरेर सबै कुरो म्यानेज गरेर जानुपर्ने स्थिति हुन्छ। त्यसैले कार्यकर्ताहरूलाई पनि म्यानेज गर्नुपर्छ, नेताहरूलाई पनि म्यानेज गर्नुपर्छ, अन्य व्यवस्थापनहरू पनि गर्नुपर्ने स्थिति हुनसक्छ। त्यसको निम्ति उम्मेदवारीको घोषणा चाहिँ अहिले नै स्थानीय तह, प्रदेश तह र सङ्घीय तहको उम्मेदवारी घोषणा गरेर गयौँ र हाम्रो घोषणापत्र पनि अहिले लिएर गएर हामीले निर्वाचनमुखी कार्यक्रमलाई केन्द्रित गरेर घर घर, मुख्य घर घर जाने कार्यक्रम, वडा केन्द्रित, घर केन्द्रित, किन दुईटा अवस्थामा मात्रै अहिलेसम्म उम्मेदवारहरू चाहिँ गएको अवस्था देखिन्छ। एउटा पार्टी चाहिँ निर्वाचनको बेला जाने होइन, जनताको घर दैलोमा जब भोट आउँछ भोट माग्न जाने, चुनाव आउँछ भोट जाने होइन।
जब चुनाव आउँछ अनि मात्रै जनतासँग भेट्ने।
दोस्रो चाहिँ के छ भने पार्टीको कुनै कार्यक्रम भयो भने त्यो पनि पार्टीको कार्यकर्ताको घर मात्रै जाने, सबै आम जनताको घर चाहिँ जाने स्थिति हुँदैन। भन्दा तपाईँ 5 वर्षमा एकचोटि जनताको दैलोमा पुगेर अनि तपाईँले त भोट आउँछ भनेर फेरि अपेक्षा गर्नु भने त होइन, होइन मूर्ख बनाउनु त होइन, अपेक्षा गर्नु भनेको त मूर्ख बनाउनु होइन, अपेक्षा गर्नु भनेको त्यो अस्वाभाविक जस्तो देखिन्छ।
जनतालाई मूर्ख बनाउनु हो फेरि पनि।
त तपाईँ कम्तीमा 5 वर्षमा 25 चोटि पुग्नुहोस् न दैलोमा, तपाईँलाई मत आउँछ नि त। अन्त अहिले बाँकी रह्यो जो 84 छ भने अहिले टाइम छ नि त। अहिले हामीले टिकट डिक्लेयर गऱ्यौँ भने जो उम्मेदवार हो उम्मेदवारले कम्तीमा अहिले महिनामा एकचोटि एउटा घरमा मात्रै पुग्यो भने पनि अहिले त टाइम छ नि त होइन, प्रशस्त टाइम छ, त मत आउने सम्भावना बढी हुन्छ।
प्रशस्त टाइम छ,
होइन हामीले चाहिँ उम्मेदवार अब अन्तिम घडीमा 3 मिनट अगाडि घोषणा गऱ्यौँ, अब कतिपय अवस्थामा त यहाँबाट हेलिकप्टर लिएर चाहिँ नोमिनेसन गर्न जानुपर्ने परिस्थिति पनि निर्माण भयो। कतिपय अवस्थामा त त्यो जाडो महिना थियो, तपाईँलाई जाँदा जाँदा चाहिँ प्लेनै चाहिँ जाडोमा नउड्ने भएर कतिको त नोमिनेसन पनि यहाँबाट चाहिँ के अरे अधिकृत वारिसनामा गरेर चाहिँ पठाउनु पर्ने स्थिति, त्यस्तो हुनु हुँदैन।
पढाइदिनु पर्ने।
अहिले नै उम्मेदवारी घोषणा भयो भने उम्मेदवारले आफ्नो सबै किसिमको म्यानेज गर्छ र पार्टीलाई जिताउने, आफू जिताउनेतिर चाहिँ कटिबद्ध भएर लाग्छ, साथीभाइलाई सम्झाउँछ। त्यस्तो अहिले उम्मेदवारी घोषणा गऱ्यो भने 2084मा नेपाली कङ्ग्रेसको एकदमै राम्रो पोजिसन हुन्छ। अन्तिम घडीमा हामीले उम्मेदवार घोषणा गऱ्यौँ भने नेपाली कङ्ग्रेसको पोजिसन कमजोर हुन्छ।
अहिलेदेखि नै जो नेता हो, जो उम्मेदवार, उसले पनि त आफ्नो जनताको लागि काम गरिदिन पर्यो, भनेको पुर्याइदिन पर्यो। महाधिवेशनको सन्दर्भमा एउटा जोड्न चाहेँ मैले, महाधिवेशन काङ्ग्रेसको समयमै गराउन सकिएला अथवा समयमै हुन्छ भन्नेमा तपाईँ कतिको विश्वस्त हुनुहुन्छ?
समयमा हुँदैन, त्यो झुटो बोल्नु हुँदैन होइन, यो समयमा हुँदैन, यो झुटो बोल्नु हुँदैन होइन, समयमा हुँदैन, किन वातावरणै त्यो किसिमको छैन नि। महाधिवेशनमा त सबै कुरा हुनु पर्यो नि, लोकप्रियताको लागि बोल्नु अलग कुरा हो होइन, तर समयमा 4 वर्षको जुन हाम्रो पदावधि हो 4 वर्षमा हुँदैन होइन। विधानअनुसार चाहिँ मलाई लाग्छ म्याद थप हुन्छ होला होइन, वैधानिक बाटोबाटै जान्छ त्यो, तर 4 वर्षमा चाहिँ हुँदैन।
एक वर्ष त समय छ, काङ्ग्रेसलाई प्रशस्त समय होइन है महाधिवेशन गराउनका लागि। एक वर्षको समय यतिले नै पुग्दैन। के कारणले चाहिँ महाधिवेशन समयमा सम्पन्न हुन सक्दैन त?
धेरै कारणहरू छन्। अब जस्तै एउटा कुरा त के हो भने अब यो बिचमा सरकारको कुराहरू छन् होइन, त्यसमा पनि हामी केन्द्रीकृत हुनु पर्यो एउटा कुरा। दोस्रो कुरा के हो भने पार्टीको महाधिवेशन गर्नुको निम्ति स्थानीय तहदेखि सङ्घीय तहसम्मका थुप्रै चरणहरू पार गर्नुपर्ने स्थिति हुन्छ होइन। ती चरणहरू पार गर्न सक्ने अहिले कुनै कामहरू नै भएका छैनन् होइन। अब भन्दा चाहिँ के अरे अलिकति अनौठो लाग्ला, तर के हुन्छ भने पार्टी सभापतिज्यू बाहेकका अन्य पदाधिकारीहरूले जुन काम गर्नुपर्ने हो नि, जुन पर्फर्मेन्स उहाँहरूले देखाउनु पर्ने हो नि, त्यो पर्फर्मेन्स उहाँहरूबाट राम्रो आएको छैन होइन। त्यो पर्फर्मेन्स उहाँहरूबाट जुन अपेक्षा गरेर मानिसहरूले मतदान गरे नि, त्यो मतदानमा अपेक्षा गरे अनुसारको, मतदान गर्दा अपेक्षा अनुसारको त्यो रिटर्न आएको छैन, त्यो किसिमको प्रतिफल आएको छैन।
काम भएको छैन,
त्यसले मलाई पनि दुखित तुल्याउँछ र अरू साथीहरूलाई पनि दुखित तुल्याएको छ। त्यस कारणले गर्दा पनि सबै साथीहरू के भन्नुहुन्छ भने हामीले धेरै अपेक्षा गरेका मत दियौँ, तर चाहिँ अपेक्षा अनुसारको प्रतिफल आएन। पार्टी सभापति एकजना एकदम मेहनत गरिरहनु भएको छ, दत्तचित्त भएर लागिरहनु भएको छ, उहाँको दूरदृष्टिले पार्टीलाई अगाडि बढाइरहेको छ। त्यसैले आदरणीय पार्टी सभापति शेरबहादुर देउवाज्यूको जुन दूरदृष्टि छ होइन, जुन किसिमको उहाँको दृष्टिकोण छ, भिजन छ, त्यो भिजन अनुसार चाहिँ पदाधिकारीहरूले काम गरिदियो भनेदेखि पार्टीलाई राम्रो हुन्छ। र तेस्रो कुरा के हो भने हामीले अधिवेशन गर्नुको निम्ति धेरै समितिहरू निर्माण गर्नुपर्छ। ती समितिहरू निर्माण गरेर समितिहरूले पनि काम गर्नुपर्ने स्थिति हुन्छ। ती केही पनि भएका छैन। केही नहुँदै यदि मैले तपाईँलाई अहिले भनौँ कि समयमा महाधिवेशन हुन्छ, फेरि तपाईँ समयमा महाधिवेशन, फेरि तपाईँले बोलाएर सोध्नुहुन्छ नि, तपाईँले त्यति बेला भन्नुभएको किन भएन भन्ने ठाउँ हुन्छ।
किन भएन भनेर प्रश्न गर्ने ठाउँ हुन्छ।
त्यो अहिले म यो तितो लाग्ला सुन्दा समयमा महाधिवेशन हुँदैन होइन, सुन्दा तितो लाग्ला। विधान अनुसारको जुन म्याद थप गर्ने हो त्यो म्याद थप हुन्छ, त्यसअनुसार अगाडि बढ्छ।
हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ। समग्रमा 15औं महाधिवेशनको यहाँ सभापतिको रोचक दावेदार हुँदै गर्दाखेरि फेरि पनि 14औं महाधिवेशन पनि हुनुहुन्थ्यो र 15औं महाधिवेशन पनि, समग्रमा मैले सोध्न छुटाएको र तपाईँलाई भन्नै पर्ने पार्टीगत कुराहरू के के छ?
अनि मलाई भन्ने पऱ्यो, मैले बारम्बार भन्दै आइरहेको छु कि अवसरको समान र न्यायोचित वितरण गर्नुपर्छ होइन। अन्याय कसैलाई गर्नु हुँदैन, न्याय गर्नुपर्छ, सम्मान गर्नुपर्छ होइन। त्यसरी न्याय र सम्मानको भागीदारी हामी सबै हौँ, सबैको स्वाभिमान हुन्छ, सबैको स्वाभिमानको कदर गर्नुपर्छ। ए तपाईँले कसैको स्वाभिमानको कदर गर्नु भएन, कसैलाई सम्मान गर्नु भएन, अपमान गर्नुभयो, तपाईँले न्याय गर्नु भएन, अन्याय गर्नुभयो भने त्यो त भगवान्ले हेर्छन् नि होइन, भगवान् साँची छ नि त। त्यो भगवान्ले चाहिँ फेरि यही जुनीमा त्यो सबैको ऋण तिर्दिन्छन् होइन। त्यसैले कसैलाई पनि अन्याय नगर्नुहोस्, हामीले पनि गर्दैनौँ, गर्नु हुँदैन। कसैलाई पनि अपमान नगर्नुहोस्, अपमान गर्नु पनि हुँदैन। सबैको स्वाभिमानको कदर गर्नुहोस्, सबैको सम्मानको कदर गर्नुहोस् होइन। त्यसैले स्वाभिमान सबैको हुन्छ। तपाईँको चाहिँ आत्मसम्मान हुने, तपाईँको स्वाभिमान हुने, मेरो पनि त सम्मान हुन्छ नि, मेरो पनि त स्वाभिमान हुन्छ नि, मेरो पनि आत्मसम्मान हुन्छ नि होइन। तपाईँको चाहिँ आत्मसम्मान हुने, मेरो चाहिँ आत्मसम्मान नहुने हो नि त, म पनि त मान्छे हो नि, मेरो पनि त स्वाभिमान हुन्छ नि। तपाईँको स्वाभिमानको मैले कदर गरिदिनु पर्ने, मेरो स्वाभिमानको तपाईँले कदर गरेर नहुने। मलाई पनि त न्याय चाहिन्छ नि, तपाईँलाई मात्र न्याय चाहिँदैन नि त। तपाईँलाई चाहिँ न्याय चाहिने, मलाई चाहिँ न्याय नचाहिने, मलाई अन्याय मात्रै भइरहनु पर्ने त्यो त होइन नि त। मलाई पनि त न्याय चाहिन्छ नि, कि मेरो न्याय माग्न पाउने अधिकार होइन र? हो नि त। त्यसैले न्याय, सबैलाई न्याय हुनुपर्छ, सबैको सम्मान हुनुपर्छ, सबैको स्वाभिमानलाई हामीले कदर गर्नुपर्छ, सम्मान गर्नुपर्छ। यो कुरा हामी सबै नेपाली कङ्ग्रेस या नेपालका राजनीतिक दलहरूले होइन सबैको आत्मसम्मानको सम्मान गरौँ होइन, सबैको स्वाभिमानको सम्मान गरौँ, सबैलाई न्याय गरौँ, सबैलाई न्याय अवसरको न्यायोचित वितरण गरौँ, सबैलाई राजनीतिक सम्मान गरौँ, राजनीतिक अवसर दिउँ, राजनीतिक न्याय गरौँ र राजनीतिक सुरक्षा गरौँ, यही भन्न चाहन्छु।
15औं महाधिवेशनमा यहाँले पक्कै पनि न्याय पाउनुहुन्छ भन्ने हाम्रो अपेक्षा पनि छ। हस्, यहाँ महत्त्वपूर्ण कुराकानी गरिदिनु भयो, आइदिनु भयो, धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई पनि।
दर्शकवृन्द, आजको कार्यक्रममा विशेष गरी हामीले नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य कल्याण गुरुङसँग 15औं महाधिवेशनको के छ तयारी, कस्तो हुँदैछ र के छ सम्भावना भन्ने र सरकारका कामको विषयमा पनि कुराकानी गर्यौं। भोलि यसै समयमा अन्य अतिथिका साथ उपस्थित हुने नै छौँ। नमस्कार।